भेरिगंगा नगरपालिकाको प्रशासनिक भवन उद्घाटन समारोहका अध्यक्ष एवं नगरपालिकाका प्रमुखज्यू, मान्य मन्त्रीज्यू, प्रदेशसभाका मान्य सदस्यज्यू, नगरपालिकाका उपप्रमुखज्यू, निवर्तमान प्रदेशसभाका सदस्यज्यू, निवर्तमान जनप्रतिनिधि साथीहरू, भेरिगंगा नगरपालिका स्थित विभिन्न राजनीतिक पार्टीका अध्यक्ष प्रतिनिधि साथीहरू, यो उद्घाटन समारोहमा भेरिगंगा नगरपालिका अन्तर्गत विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर अतिथिको आसन ग्रहण गर्नुहुने सबै अतिथि महानुभावहरू र यो कार्यक्रममा सहभागी सबै मेरा आदरणीय मान्यजन दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो कार्यक्रमको मलाई पनि सहभागी बनाएर प्रशासनिक भवनको समुद्घाटन गर्ने जुन अवसर दिनुभयो त्यसका निम्ति नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भवन मार्फत संस्थागत सुदृढीकरण र सेवाग्राहीले प्राप्त गर्ने सेवा सुविधामा सरल सहज पहुँच हुने गरी सुविधा उपलब्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। एउटा काम गर्ने थलोले पनि त्यो संस्थाले प्रदान गर्ने सेवामा महत्त्वपूर्ण र उल्लेखनीय प्रभाव पार्दो रहेछ। सेवा हिजो पनि उपलब्ध थियो, कार्यालय हिजो पनि थिए, तर आजको कार्यालय र हिजोको कार्यालयका बीचमा सेवा भिन्नता दिन सक्नुभयो भने मात्रै यो भवनको औचित्य र आवश्यकता सेवाग्राहीले महसुस गर्नेछन्। त्यतापट्टि नगरपालिकाभित्र रहनुहुने सबै साथीहरूको, खास गरी त्यहाँभित्र रहनुहुने कर्मचारी साथीहरूको व्यवहार, अनुभूति महत्त्वपूर्ण कुरा रहन्छ। म यस अवसरमा राख्न चाहन्छु। भवन मात्रै बन्यो, सेवा प्रवाहमा परिवर्तन रहेन भने जनताले त्यसको सकारात्मक अनुभूति दिन सक्ने परिस्थिति रहँदैन। त्यस कारणले यो भवन जुन गतिका साथ बनेको छ त्यस अनुसारको सेवा प्रवाहमा भेरिगंगाको संस्थागत विकास र निर्माणमा सकारात्मक सन्देश दिन सक्यो भने यो भवन केवल नगरपालिकाको नगर प्रमुख वा कार्यपालिकाको र कर्मचारीको मात्रै होइन, यो सबै जनताको भवनका रूपमा रूपान्तरित गर्नका निम्ति निर्वाचित जनप्रतिनिधि साथीहरू र त्यो भित्र रहनुहुने कर्मचारी साथीहरूको व्यवहारमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यतापट्टि यो अवसरमा म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूका धेरै अपेक्षाहरू छन्, धेरै कुराहरू रहिआएको अवस्था छ। पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा व्यक्त गर्नुभएको छ। म ती सबै विषयमा अहिले भन्न चाहन्न। यो भेरिगंगा नगरपालिका बन्नुभन्दा अगाडि रामघाटको हालत अवस्था, मैनतलाको हालत अवस्था, छिन्चुको हालत अवस्था, लेक पराजुलको हालत अवस्था मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। जनअपेक्षा र जनचाहना अनुसार विकास र निर्माणले गति नपकडिरहेको भए पनि हिजोभन्दा आज नगरपालिका अन्तर्गत रहेको लेक पराजुलको जुन वडा छ त्यसको अवस्था बदलिएको छ, रामघाटको बदलिएको छ, मैनतलाको बदलिएको अवस्था छ, छिन्चुको अवस्था बदलिएको छ। तर जनताको चाहना र इच्छा र आवश्यकता अनुसार अझै पनि हामीले धेरै काम गर्न बाँकी छ। त्यसका निम्ति हामी सबै साथीहरू लाग्नुपर्ने हुन्छ। विकास र निर्माण आज हाम्रो सबैको साझा गन्तव्य हो। केवल जननिर्वाचित र कर्मचारी साथीहरूको मात्रै दायित्व र जिम्मेवारीका रूपमा विकास र निर्माणलाई बुझ्ने गरिएको अवस्था छ। त्यो बुझाइलाई हामीले बदल्नुपर्ने हुन्छ। भूमिका फरक फरक छ, जिम्मेवारी फरक फरक छ। त्यसकारणले विकास र निर्माणमा दलीय व्यवस्था छ। त्यो दलीय व्यवस्था अन्तर्गत दलमा आबद्ध रहने साथीहरूले पनि आफआफ्ना दलहरूमा, आफआफ्ना छलफलहरूमा आफ्नो क्षेत्रको विकास र निर्माणको कामलाई छलफलको विषय बनाइदिनु भयो भने अहिलेको भन्दा गतिका साथ विकास र निर्माणको कामलाई अगाडि बढाउन सकिन्छ, अहिलेको भन्दा गुणस्तरयुक्त काम गर्न सकिन्छ, अहिलेको भन्दा कम समयमा।
परिणाम दिन सकिने एउटा अवस्था रहन्छ। यो आधारबाट अगाडि बढ्नुपर्ने हुन्छ। यद्यपि हाम्रो समाजमा विकास बजेट ल्याउने बेलासम्म ध्यान दिने, बजेट कार्यान्वयनको जिम्मेवारी केवल जननिर्वाचित र कर्मचारीलाई सुम्पने, सार्वजनिक चौतारीमा बसेर टिप्पणी गर्ने जुन तरिका छ यसलाई हामीले बदल्नुपर्ने हुन्छ। विकास र निर्माणको गति अगाडि बढाउन सक्दा, जनतालाई परिणाम देखाउन सक्दा दलीय व्यवस्थामा दलहरूप्रति आस्था र विश्वास बढ्न सक्छ। यदि परिणाम देखाउन सकिएन, जनतालाई सेवाग्राहीलाई सुविधा दिन सकिएन भने अन्ततोगत्वा त्यसको असर दलहरूमा पर्दो रहेछ। तर दलको साथीहरूले यो काम त जननिर्वाचित र कर्मचारीको जिम्मा लगाइदिने जुन वर्तमान अवस्था छ यसलाई हामीले बदल्नुपर्छ। विकास र निर्माणको हाम्रो साझा कुरा हो भने म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सदाभर प्रतिस्पर्धी देख्ने चिन्तनबाट सबै मुक्त हौँ। प्रतिस्पर्धा चुनाव आउनुभन्दा अगाडि कति महिना अगाडि हो गरौँला, छलफल गरौँला, तर आज विकास र निर्माण हाम्रो प्रमुख कुरा हो भने अवस्था भिन्दा भिन्दै छ। वीरेन्द्रनगरको एउटा अवस्था छ, सिंगारको एउटा अवस्था छ, भेरीगंगाको एउटा अवस्था छ, भेरीगंगा अन्तर्गत पनि छिन्चु बजार हुने वडाको एउटा अवस्था छ, लेक पराजुलको एउटा अवस्था छ, भिन्दा भिन्दै अवस्था छ। विकास र निर्माणमा प्रतिस्पर्धा गर्ने हो भने सदाबहार प्रतिस्पर्धा होइन, सहयोगता देखेर अगाडि बढ्ने कुरा गर्ने हो भने थोरै समयमा थोरै बजेटले पनि सकारात्मक सन्देश दिन सकिने कुरा म यस सन्दर्भमा राख्न चाहन्छु। चुनाव हुन 5 वर्ष बाँकी छ, अहिले त अब 2-3 वर्ष बाँकी होला। बैठकमा बस्यो, विकासको झलझलको भन्दा चुनाव देख्यो, आफ्ना कुरा राख्यो, पार्टी जम्मा भयो, आफ्ना कुरा राख्यो, कुरा राख्न सकिन्छ, तर भेरीगंगाको विकास पछाडि पर्छ। यो भूगोल क्षेत्र रहने जुनसुकै पार्टीको जिम्मेवारी र दायित्व वीरेन्द्रनगर भन्दा कसरी राम्रो यो नगरपालिका बनाउने दायित्व र जिम्मेवारी हो। पार्टी फरक फरक भए पनि उद्देश्य सबै पार्टीको एउटै हो। म त्यसरी बुझ्छु, त्यसरी बुझ्ने कुरा सम्प्रेषण गर्नुपर्ने अवस्था रहन्छ। त्यसकारणले म सबै साथीहरूलाई सदाबहार प्रतिस्पर्धी होइन, विकास र निर्माणको साझा गन्तव्य हो भने जनताले कहिले कसलाई जिताउलान्, कहिले कसलाई जिताउलान्, कहिले कसैको जिम्मेवारी पर्ला, तर जहाँ विकास र निर्माण गर्न सकियो त्यहाँ जनताको भरोसा पार्टीप्रति रहने अवस्था रहन्छ। त्यतापट्टि ध्यान आकर्षण गराउन चाहन्छु। प्रवक्ता साथीहरूले बोल्नु भएको छ, मुख्यमन्त्रीले के बोल्नुहुन्छ भन्दै आफ्नो भनाइ टुङ्ग्याउनु भएको छ। ती सबै भनाइमा म अहिले प्रवेश गर्न चाहन्न। यसको मतलब भाग्न पनि खोजेको छैन। यो दुईटै कुरा हो म तपाईँहरूसँग राख्न चाहन्छु। विगतको भन्दा अहिले मैले जिम्मेवारी सम्हाल्दा योजना धेरै छन्, पैसा थोरै छ। मभन्दा पछाडि आउनेलाई पनि योजना धेरै हुन्छन्, पैसा थोरै नै हुन्छ। जति पहिला काम गर्न खोजियो त्योसँग धेरै पैसा हुन्छ, योजना थोरै हुन्छ। ढङ्गले यदि योजना छनौट गरेको अवस्था भए पछिकालाई सुविधा हुन्छ। तर यही पालो हो मेरो, जे पर्छ पर्छ 5 वर्षमा गरिदिने हो भन्नुभयो भने उसको पालो त सकिँदो रहेछ। उसले सिर्जना गरेका योजनाले सबैलाई जिस्क्याइरहने परिस्थिति निर्माण हुँदो रहेछ। नयाँ भइयो, नयाँ योजना थपेर नयाँ मतदाता बढाउँ भन्ने पनि कतिले बाटो रोज्न सक्छन्। म त्यो बाटोको पक्षमा छैन। अघि साथीहरूले भन्नुभयो, सुरुमा म मुख्यमन्त्री थिएँ, सहयात्री दल माओवादी केन्द्र थियो। बजेट ल्याउँदासम्म माओवादी केन्द्र र एमालेको थियो। बजेट पारित भएको भोलिपल्ट वा पारित गरेका दिनै सहयात्री बदल्ने नेपालको राजनीतिक परिस्थिति निर्माण भयो। आज बजेट कार्यान्वयनको ठाउँमा पुग्दा सहयात्री दल बदलिएको छ। अघि नै मेरो साथी मान्य मन्त्रीज्यूले भनिसक्नुभयो, नेपाली काङ्ग्रेस र एमाले मिलेर प्रदेश सरकारको तहमा पुगेको अवस्था छ। राजनीतिक दल परिवर्तन भएपछि योजना परिवर्तन गर्ने चलनलाई कर्णाली प्रदेशको अहिलेको अवस्थामा हामीले सल्लाह गरेर त्यसलाई हामीले परिवर्तन गरेका छौँ वा सत्ताधारी दल परिवर्तन भए पनि योजना परिवर्तन नगर्ने र योजना समयमा कार्यान्वयन गर्ने गरी अहिलेको प्रदेश सरकार अगाडि बढिरहेको छ। बजेट बनाउँदै गर्दा मेयर साहब म कहाँ पनि पुग्नुभयो।
यस्तै चलन रहेछ, पैसा नभए पनि 10 करोडको ठेक्का लगाउनु भएछ उहाँले, 6 करोडमा सम्झौता गर्नुभएछ। मिल्ने नमिल्नेतिर म अहिले जान्न। पहिलो वर्ष प्रदेश सरकारले 50 लाख दिएछ, दोस्रो वर्ष फेरि प्रदेश सरकारले 50 लाख दिएछ। अलपत्र पर्ने भइयो, के गर्ने होला भन्नुभयो। गाह्रो त छ नि, सक्नुहुन्छ? म सक्छु, गर्नुहुन्छ? म गर्छु भन्नुभयो। त्यसो भए यसै वर्ष 2 करोड व्यवस्था हुन्छ, काम सक्नुहुन्छ भने सक्नुहोस् भनेर व्यवस्था गरे अनुसारको काम गर्नुभएछ। तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। आज एउटै कार्यकालमा कमसेकम के गर्यो त नगरपालिकाले भन्दा यो गर्यो भनेर देखाउँदा धेरैले सन्तोष गर्नुभयो। त्यो 4 करोड 2 करोडलाई बाँड्न पनि सकिन्थ्यो अरू 8 ठाउँमा, तर बाँडेर भन्दा अलपत्र परेका योजनाहरू सम्पन्न गर्ने कुरा नै सबैका निम्ति राम्रो होला भन्ने हिसाबले अगाडि बढेको। सरकारले बजेटको व्यवस्था गर्छ, सरकारले योजनाको व्यवस्था गर्छ, सरकारले योजना कार्यान्वयनका निम्ति बोलपत्र आह्वान गर्छ। निर्माण व्यवसायीहरू परीक्षा दिन्छन्, तर जनस्तरमा म जस्ता जनप्रतिनिधिहरू फेल हुने जनताको बुझाइ छ। सरकारको काम बजेटको व्यवस्था गर्ने हो, सरकारको काम योजना बनाउने हो, सरकारको काम कानुन अनुसार बोलपत्र आह्वान गरेर निर्माण व्यवसायलाई अगाडि बढाउने कुरा हो। तर यहाँ मलाई खुसी लाग्यो, मेरै हातबाट सम्मान गर्ने मौका पनि मिल्यो। यस्तै निर्माण व्यवसायहरू धेरै धेरै बन्दै जाने परिस्थिति निर्माण हुने हो भने छोटो समयमा थोरै पैसाले बनिरहेका योजना सालै पछि महिनै पछि उद्घाटन गर्ने परिस्थिति निर्माण हुँदा जनतामा सेवा प्रवाहको अगाडि बढ्ने परिस्थिति निर्माण हुन्छ। तर अधिकांश निर्माण व्यवसायहरूको हालत अवस्था यस्तो छैन। एक वर्ष होइन, 2 वर्ष होइन, दशौं वर्ष ठेक्का लिएर अलपत्र परेका योजनाहरू जता हेऱ्यो त्यतै देखिने अवस्था छ। जनता र हाम्रा मतदाता पनि यस्तो छ। त्यो निर्माण व्यवसायीले काम गरेका कारणले यस्तो अलपत्र परेको भन्ने बुझ्दैन। जसलाई चिनेको छ त्यसको नाम लिँदै धारे हात देखाउँदै गाली गर्ने हाम्रो मतदाताको मनोविज्ञान अहिले पनि जिउका त्यौँ छ। जनतालाई पनि हामीले बुझाउनु पर्नेछ। जिम्मेवारी फरक फरक छ। जनप्रतिनिधिको भूमिका के हो, सरकारको भूमिका के हो, नगरको भूमिका के हो, प्रदेशको भूमिका के हो, सङ्घको भूमिका के हो, कसको काम कसले गरिरहेको छ। हामी राजनीतिक पार्टीका साथीहरूले पनि कोही कसैले बुझाउने कुरा गरिरहेका छैनौँ। जम्मा भइयो भने एकले अर्कालाई आलोचना गरेर नकारात्मक धारणा दिइसकेपछि पुराना पार्टी खत्तम नयाँ पार्टी भन्ने स्वर त निस्किहाल्छ नि त। त्यसकारणले आफूलाई ठुला भन्ने पार्टीहरू, आफूलाई पुराना भन्ने पार्टीहरूले जनताका बीचमा अभिभावकका रूपमा राम्रा कुरा, भरोसाका कुरा, विश्वासका कुरा गर्नुभयो भने जनताले हिजो पनि भरोसा गरेका थिए, जनताले हिजो पनि विश्वास गरेका थिए, भोलि पनि विश्वास र भरोसा गर्छन्। त्यो उद्देश्यका साथ अगाडि बढ्ने कुरा साथीहरूले गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जहाँसम्म आगामी वर्षमा योजना तर्जुमाका सम्बन्धमा अहिले प्रदेश सरकारले जसरी योजना तर्जुमा गरिरहेको छ त्यसमा सुधार गर्नुपर्ने ठाउँमा प्रदेश सरकार पुगेको अवस्था छ। तपाईँहरूसँग छलफल गरिनेछ। आवश्यकता अनुसारका हाँटी घाँटी हेरी हाड मिल्ने भन्छन् नि बुढापाकाहरूले भने जस्तै औकात अनुसारका योजना बनाइनेछ। मनचिन्ते योजना बाँड्ने तरिकाबाट जनतालाई वितृष्णा पैदा गर्ने तरिका हुन्छ। त्यो बाटो प्रदेश सरकार अवलम्बन गर्ने पक्षमा छैन। जो भेटियो हुन्छ भनेर खुसी पार्न सकिन्छ, तर त्यो यात्रा पटकै हुन्छ, किनकि हाम्रो त्यस्तो साधन र स्रोत छैन। त्यसमध्ये पनि हामी गच्छे अनुसारको सरकार सञ्चालन गर्ने सिद्धान्त वा संविधान अनुसार सङ्घीय प्रदेश र स्थानीय सरकार चलाइरहेका छौँ। प्राप्त गरेको खर्च बाँड्ने कुरामा हाम्रो सबै कुरा हुन्छ, तर आफ्नो सरकारको आम्दानी बढाउने कुरामा हाम्रो अहिलेसम्म छलफल चलिरहेको छैन। बालुवा बगेर गएको छ, झगडा पर्छ, बगेको बगे हुन्छ, आम्दानी बढ्दैन, रुख ढलेर सडेको अवस्था छ, कसरी आम्दानी बढाउने कुरा हुँदैन, तर पाएको पैसा खर्च गर्ने कुरामा मात्रै हाम्रो ध्यान केन्द्रित भइरहेको एउटा अवस्था छ। अब हामी सबै तहले जनतालाई सेवा सुविधा पनि उपलब्ध गराउने, आफ्नो तहको सरकारको आम्दानी पनि बढाउने योजना बनाउनु भयो भने तपाईँको आम्दानी जति बढ्छ त्यति जनतालाई सेवा सुविधा दिन सकिन्छ। आम्दानी बढाउने भनेको जनतालाई कर थोपर्ने कुरा मात्रै होइन, जनतालाई त्यसरी बुझाउनु पनि पर्ने परिस्थिति रहँदैन। जनतालाई सेवा दिँदा दिँदै पनि जनतालाई थप कर भार नदिइकन पनि सम्बन्धित तहको सरकारको आम्दानी कसरी अगाडि बढाउन सकिन्छ, यो आधारबाट पनि साथीहरूले छलफल गर्नुहोस्, विचार पुर्याउनुहोस्। त्यसमा प्रदेश सरकार तपाईँहरूको साथमा संलग्न रहिआएको कुरा म राख्न चाहन्छु। अघि पूर्व मन्त्री, पूर्व प्रदेश सभाको सदस्य साथीले यहाँ मात्रै होइन, मलाई भेट हुँदा भनिरहेकै कुरा मौका छोपेर यो सभामा पनि सबैका अगाडि राख्नुभयो। कोल्ड स्टोर हिजो पनि नबनाए होइन, किसानलाई अनुदानका रकम दिएको अवस्था नदिएको पनि अवस्था होइन, तर सक्कली किसान अनुदानको नजिकै नपुग्ने, कागज मिलाउने र नक्कली किसान भनेर मजस्ताका अगाडि पुग्नेहरूले हिजोको अनुदान कतिपय ठाउँमा प्राप्त भए होलान्, कोल्ड स्टोर बने होलान्, के बने होलान्, तर आज सरकारी रकम नआएपछि सबै तिनी काल्चा लागेर बसेको अवस्था छ। उहाँले भने जस्तो आलु होला कि, उहाँले भने जस्तो सुन्तला होला कि, उहाँले भने जस्तो स्याउ होला कि, उहाँले भनेको जस्तो कृषिजन्य धेरै उत्पादन हुने प्रदेश हो कर्णाली प्रदेश, त्यसको स्टोर, त्यसको सङ्कलन केन्द्र वा त्यसलाई बेमौसमीका रूपमा रूपान्तरित गर्न बेच्न सकियो भने किसानले नै बढी मूल्य पाउन सकिने अवस्था रहन सक्छ। त्यसकारणले यहाँ बन्छ कि त्यहाँ बन्छ यो मलाई थाहा छैन, तर तपाईँले उठाएको क्षेत्रको विकास हुन्छ, गर्नुपर्ने अवस्था रहन्छ। जुम्लाको स्याउ महाजनहरूले किने, कोल्ड स्टोरमा राखे, किसानले थोरै मूल्यमा पायो। बेमौसमीमा आज त्यही किसानले आफूले उत्पादन गरेको स्याउ बढी मूल्यमा बेच्नुपर्ने परिस्थिति छ। त्यसकारणले कहाँ हुन्छ त्यो त छलफलको विषय हो, तर त्यस्तो थोरै होइन, अलि धेरै परिणाममा उठाउन सक्ने साझेदारीमा हुन्छ कि एकल अभ्यासबाट हुन्छ कि कृषि क्षेत्रको विकास र निर्माणका निम्ति किसानहरूले उत्पादन गरेको वस्तुलाई बजारसम्म पुर्याउनका निम्ति, सुरक्षित राख्नका निम्ति त्यो क्षेत्रको विकास हुन्छ, गरिन्छ, यतिसम्म भन्न चाहन्छु। तर तपाईँले भनेको ठाउँमा हुन्छ कि हुन्न छलफल गरौँला, विकास गरौँला। यो आधारबाट हामीले हाम्रा विकास र निर्माणका कामलाई अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। समयक्रममा कहिलेको प्रतिपक्षमा कहिलेको सत्ता पक्षमा हुने अवस्था रहेछ। भूमिकाका हिसाबले प्रतिपक्षमा भए पनि मानसिकताका हिसाबले सबै सत्ता पक्ष जस्तै देख्छु। खास गरी यही मङ्सिर 16 गते देशका विभिन्न भागमा चुनाव हुँदैछ। त्यो चुनावमा सङ्घ र प्रदेशमा सहकार्य गरेको नेपाली काङ्ग्रेस र एमालेकै बीचमा धेरै ठाउँमा प्रतिस्पर्धा हुँदैछ। हामी प्रतिस्पर्धा पनि गरिरहेछौँ, आज हामी सहकार्यमा पनि छौँ। किन होला? 79को चुनावपछि विकास निर्माण ठुलो कुरा भएन, सरकार बनाउने कुरा नै ठुलो भयो, सरकार टिकाउने नै कुरा भएको कारणले गर्दा जनतामा निराशा बढ्यो, अर्थतन्त्र बिग्रियो, विकास र निर्माणका काममा गतिरोध उत्पन्न भयो। त्यस कारणले थोरै भए पनि जनतामा उत्साह बढाउन, थोरै भए पनि विकास र निर्माणको कामलाई अगाडि बढाउन, थोरै भए पनि अर्थतन्त्रलाई लयमा ल्याउन, जनतामा नयाँ विश्वास सिर्जना गर्नका निम्ति विगतमा पनि दुई ठुला पार्टी सहकार्य गरिआएकै थिए। अहिले पनि हामीले त्यो जनतामा सहकार्य गरेर, उत्साह निर्माण गरेर अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति, विकास र निर्माणको गतिलाई अगाडि बढाउनका निम्ति हामी सहकार्यमा जुटिरहेका छौँ। राजनीतिक ज्योतिषहरूले घोषणा गरेका गरेछन्, असोज मान्न पाउँदैन, दसैँ मान्न पाउँदैन, तिहार मान्न पाउँदैन। हाम्रो सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीन जाँदै हुनुहुन्छ, चीन गएपछि फेरि अर्को हुन्छ। राजनीतिक ज्योतिषीहरूले भविष्यवाणी गरेका गरेछन्, तर ठुलो अनुभवका आधारमा सहकार्य गरेको जुन दुई पार्टी एउटा ठाउँमा उभिएका छौँ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी प्रतिस्पर्धा गर्दा गर्दै पनि जनताका निम्ति, विकास र निर्माणका निम्ति हाम्रो यात्रालाई नखलबलिकन तलबिटल हुन नदिकन हामी अगाडि बढ्न सक्दा मात्रै अहिले प्राप्त गरेको लोकतन्त्रलाई, अहिले प्राप्त गरेको गणतन्त्रलाई सुदृढ गर्न, बलियो बनाउन, जनअपेक्षा अनुसार अगाडि बढ्न सकिने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हाम्रा व्यक्तिगत विषयमा केही कमी होलान्, कमजोरी होलान्, भूमिका निर्वाह गर्न सकिएको होइन होला, तर म तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, व्यक्ति विशेषका, ठाउँ विशेषका, ओहदा विशेषका गल्ती कमजोरीलाई गणतन्त्रको विकल्पका रूपमा, लोकतन्त्रको विकल्पका रूपमा कोही कसैले बुझिरहेको छ भने त्यो भ्रमको कुरा हो। लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र हुन सक्छ, लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुन सक्दैन। तर लोकतन्त्रको उपयोग उहाँहरूले गरिरहनु भएको छ त। हिजो उहाँहरूको तन्त्र हुँदा हामीले त्यही कुरा गर्दा जेल जानुपर्ने परिस्थिति थियो, तर आज शङ्खघोष गरेर उहाँहरूले नारा जुलुस गरेर गणतन्त्र मुर्दाबाद भन्ने नारा लगाउने पाइरहनु भएको छ त। यो लोकतन्त्रको सुन्दर पक्ष हो। तर यसको मतलब जनता लोकतन्त्र विरोधी छन् भनेर देखाउने कुरा जुन भइरहेको छ, म यहाँ उपस्थित सबै लोकतन्त्रवादीहरूलाई, सबै गणतन्त्रवादीहरूलाई, नेपालका लोकतन्त्र गणतन्त्रवादी ल्याउनका निम्ति संलग्न रहेका यहाँ उपस्थित क्रियाशील सबै राजनीतिक पार्टीका नेता साथीहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु। अघि माननीय कृष्ण जीसीले भने जस्तै केही हाम्रा कमी होलान्, हामी सुध्रिनु पर्ने हुन्छ, सुधारिन्छ, तर त्यसका नाममा जनतामा वितृष्णा फैलाउने गरी, निराशा फैलाउने गरी अभिव्यक्त दिनेहरूलाई ठुलो ठुलो हेरियो भने आफ्नो आस्थावान संलग्न रहेको पार्टीमाथि नै प्रहार भएको कुरा बुझ्न सकिएन भने लोकतन्त्रलाई केही मान्छेहरूले भ्रम सिर्जना गर्ने अवस्थाबाट पनि हामी मुक्त हुनुपर्ने हुन्छ। सरकार विकास र निर्माणको संवाद त हुँदै हो, यसले विकास र निर्माणका काम त गर्छ, तर सरकार अर्को ठाउँमा आफूले प्राप्त गरेको संविधान, आफूले प्राप्त गरेको लोकतन्त्र र गणतन्त्रको रक्षाको रक्षा कवच पनि सरकार हो। त्यस अनुसारको मनोविज्ञान, त्यस अनुसारको जनमत निर्माण गर्ने दायित्व र कर्तव्य पनि सरकारमा रहिआएको कुरा हामी सबैले बुझ्नुपर्ने एउटा अवस्था रहन्छ। त्यस अनुसार साथीहरूले बुझ्नुहुनेछ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। साथीहरूले एकै चिट दिनुभएको छ, साना मसिना यद्यपि तपाईँका लागि महत्त्वपूर्ण कुरा हो, तर यस्तो साना साना कुरामा प्रवेश गर्ने कुरा गरौँ कि नगरौँ, चिट फटाएपछि मेरा बारेमा बोलिदिँदै बोलिदिएन भन्ने कुरा पनि हुन सक्ला। हामीले हिजो केही निर्माण गऱ्यौँ, पुलिस चौकीहरू निर्माण गऱ्यौँ। आज केही प्राविधिक र केही कानुनी जटिलताका कारणले गर्दा हिजो प्रदेश सरकारले निर्माण गरेका कतिपय प्रहरी चौकीहरू अलपत्र ठाउँमा रहिरहेको कुराको जानकार प्रदेश सरकार रहिआएको अवस्था छ। त्यति बेला कार्यान्वयन गर्दा 50 लाख सरकारले छुट्यायो। के कारणले हो त्यति बेलाको सरकारले 50 लाख बजेट छुट्याएको ठाउँमा सल्लाह नगरिकन, सोधपुछ नगरिकन कुनै ठाउँमा 2 करोड, कुनै ठाउँमा 4 करोड, कुनै ठाउँमा 1 करोडका टेन्डर निकालेर निर्माण प्रक्रिया सुरु गर्यो। बजेट अलपत्र भयो, निर्माण व्यवसायहरू अदालत गए। अहिले त बस विरासत पनि भएको छैन, पुरानो पैसा तिर्ने पैसाको पनि व्यवस्था भएको छैन, जसको कारणले गर्दा हिजो प्रदेश सरकारले लगानी गरेका कतिपय ठाउँमा त्यस्ता भवनहरू देखा परिरहेको एउटा अवस्था छ। म यसै कार्यक्रम मार्फत यदि निर्माण व्यवसायीसँग हिजो गरेको कामका आधारबाट भुक्तानी दिनुपर्ने समस्या नरहेका यस्ता अधुरा योजना रहिआएको अवस्था छ भने त्यसमा प्रदेश सरकारको ध्यान जान्छ, त्यसलाई प्रयोगयोग्य बनाउने कुरामा आवश्यक बजेट व्यवस्थापन गर्ने कुरामा छलफल कुरा गर्न सकिन्छ। तर अहिले बनाइरहेको ठाउँमा विगतको पनि भुक्तानी दिने कुरा जोडियो भने त्यो छलफल गर्दा समय बित्न सक्छ, अलपत्र परेको देखिन सक्छ। यति कुरा चाहिँ सबै साथीहरूले बुझ्नुहुनेछ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। अब अर्को फेरि विषय आयो, आउँदा आउँदै अब अरूले नल्याउनु होला, ल्याउनु भयो भने मेरो त समयसम्म बस्छु, तर चिट आउँदै गर्ने, त्यतातिर साथीहरू जाँदै गर्ने, बसेकालाई पनि कति बेला सक्ला भन्ने गरी बोल्नु हुँदैन भन्ने कुरामा म सचेत छु। एउटा आयो एयरपोर्ट, आफैले निकालेको भए पनि हुन्थ्यो, तर पनि सोधिदिनु भयो, यसका बारेमा केही धारणा राख्नु। यो ठाउँमा आएपछि मैले सान्दर्भिक ठान्दछु। तपाईँहरूका बीचमा के भनिरहेछन्, तपाईहरुको ठाउँको एयरपोर्ट बन्न नदिने कहीँ कतै मेरो पनि नाम लिएको होला वा सुनाएका होलान् जस्तो पनि कहीँ कहीँ बुझ्छु। त्यस्तो होइन, त्यस्तो होइन है। नयाँ एयरपोर्ट बनाउने कुरा कुनै सरकारले गर्छ, हुने गरी सरकार अगाडि बढ्छ भने त्यसमा मैले विरोध गर्ने कुरा छैन, कोही कसैले पनि विरोध गर्नुहुन्न। नयाँ ठाउँमा एयरपोर्ट बनाउने कुरा बनाउँदै गरौँ, हेर्दै गरौँ, तर अहिले भइरहेको एयरपोर्टमा सुरक्षित र नियमित एयरपोर्ट बनाऊ भन्ने कुरा नै मेरो कुरा हो। कतिपय साथीहरूको भन्नका निम्ति मात्रै भन्ने एयरपोर्ट हो भने मेरो त्यसको पक्षमा म छैन। सरकारी साधन र स्रोत र सरकारी योजना देखाएर आफ्नो प्रभाव विस्तार गर्ने तरिका मेरो छैन। म पनि एउटा दलको पार्टीको कुरा हो। मैले यो योजना ल्याइदिएको छु, मेरो रहेको दलको टिकट काट नत्र भने योजना आउन्न। म 49 सालदेखि तपाईँहरूका बीचमा जनप्रतिनिधि छु, मैले कहिल्यै कहीँ भनेको छैन। यद्यपि म रहेको दलका कतिपय साथीहरूले भन्दै गरे होलान्, त्यसको पनि जिम्मा लिन्न म। म जिम्मेवारीमा रहे हुनाले मेरो दायित्व र कर्तव्य हो सरकारी साधन र स्रोत र रकम देखाएर आफ्नो पार्टीको विस्तार गर्ने तरिकाले राम्रो हुँदैन त हुँदो रहेन रहेछ भन्ने कुरा त यत्रो अनुभवबाट पुष्टि भइसक्यो नि त। त्यस कारणले म यो कार्यक्रम मार्फत अनुरोध र आग्रह गर्न चाहन्छु कि नयाँ एयरपोर्ट बन्ने कुरा कहीँ कतै हुन्छ भने त्यसको विरोधी होइन, म त्यसको पहलकर्ता, त्यसको समर्थक बन्न तयार छु। तर नयाँ बन्ने नाममा, छलफल गर्ने नाममा अहिले बनिरहेको एयरपोर्ट र अहिले बनिरहेको हवाई यात्रालाई अलपत्र पार्ने कुरा किमर्थ समर्थन गर्न सकिँदैन। त्यसको सुनिश्चितता गर्ने, त्यसको नियमितता गर्ने काममा चाहिँ मैले पैरवी गरिरहेको छु र मैले मात्रै होइन, कर्णाली प्रदेश स्थित क्रियाशील सबै राजनीतिक पार्टीको यो साझा अभिमत हो। साझा अभिमत हो, यो यामलाल कँडेलको मात्र कुरा होइन, सरकारको कुरा मात्रै होइन। मैले जिम्मेवारी प्राप्त गरिसकेपछि कर्णाली प्रदेश स्थित सबै राजनीतिक पार्टी जो प्रदेश सभामा हुनुहुन्छ उहाँहरूको सर्वदलीय बैठक बोलाएर पारित गरिएको योजनाभित्रको योजना हो। अहिलेको एयरपोर्टलाई थोरै विस्तार गरेर त्यहाँबाट नियमित रूपले हिमाली जिल्लाहरूमा हवाई यातायात समाधान गर्न सकियो, सेवा सञ्चालन गर्न सकियो भने कर्णालीका धेरैभन्दा धेरै हिमाली जिल्लाका जनतालाई थप सेवा सुविधा उपलब्ध गराउन सकिन्छ भन्ने मान्यताका साथ अहिलेको सरकार सबैको सहयोग समर्थनका आधारबाट यो विषय अगाडि बढाएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। फेरि पनि म अनुरोध गर्न चाहन्छु, हामीसँग सीमित साधन र स्रोत छ, त्यसको समयमा कार्यान्वयन गर्ने कुरामा सबैको ध्यान जाओस्, सबै लागौँ, के जनप्रतिनिधि, के पार्टीका दल र नेता कार्यकर्ता, के जननिर्वाचित, जे कर्मचारी साथीहरू, सबैका अगाडि अगाडि बढौँ। प्रस्तुत गरिएका योजनाहरूमा केही सुधार गर्नुपर्नेछ, सुधार हुनेछ आगामी वर्षमा। अघि नै अर्थमन्त्रीज्यूले भन्नुभयो, हामी योजना बैंक वा प्रोजेक्ट बैंकको स्थापना गरेर स्थानीय तहका सरकारहरूसँग छलफल र कुराकानी गरेर सबै योजनाहरू पारदर्शी ढङ्गले छनौट गर्ने विधिका आधारबाट प्रदेश सरकार अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। योजना सामेल गर्न कोही साथीको पहल कदमी हुन सक्छ, पार्टीको नेताको साथीको पहल कदमी हुन सक्छ, जनप्रतिनिधिको पहल कदमी हुन सक्छ, तर योजना पहल कदमी गर्नेको होइन, योजना सेवाग्राहीको हो। त्यो योजना मुख्यमन्त्रीको होइन, कुनै मान्य मन्त्रीजीको होइन, कुनै जनप्रतिनिधिको होइन। यद्यपि योजना तर्जुमा गर्ने कुरामा उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो भूमिकालाई सम्मान गर्नुपर्ने हुन्छ, धन्यवाद दिनुपर्ने हुन्छ। तर योजना व्यक्तिको होइन, योजना सेवाग्राहीको हो। योजना किनबेचको वस्तु होइन, योजना धन्दा व्यापारको चिज पनि होइन। तर हाम्रो गाउँमा त्यसलाई धन्दा व्यापारका रूपमा, व्यवसायका रूपमा, किनबेचको वस्तुको रूपमा प्रस्तुत गर्ने विचारहरू रहिआएको अवस्था छ। त्यसलाई हामीले हतोत्साहित गर्नुपर्ने हुन्छ, निरुत्साहित गर्नुपर्ने हुन्छ। यो स्वयंसेवाको थलो हो राजनीति, यो व्यापार धन्दाको थलो होइन। पछिल्लोचोटि व्यापार धन्दाको रूपमा पनि बुझ्ने गरिएको अवस्था हुँदा बाहुबल र पैसाले मात्रै चुनाव हुँदो रहेछ कि क्या भनेर सर्वसाधारण लोकप्रिय छ, तर पैसा छैन भने चुनाव लड्नै नपर्ने गरी डराएर बसिरहेको अवस्था छ। त्यसलाई हामीले बदल्नु पर्ने हुन्छ। त्यसकारणले राजनीतिमा कतिपय काम गर्न पैसा चाहिन्छ, बजेट चाहिन्छ, कतिपय समाजमा सकारात्मक चिज गर्न बिना पैसा पनि सकारात्मक सन्देश दिन सकिन्छ, त्यो सरकारको तहबाट दिनुपर्ने अवस्था रहन्छ। नजिकै इलाका प्रहरी छ, यहाँ मुद्दा धेरै आउँछन् होला। यता चौतारामा बसेर हिसाब मिलान गरेर इलाका प्रहरीसँग पनि सम्बन्ध गर्ने कतिपय हाम्रा गाउँठाउँमा विभिन्न पार्टीका मान्छेहरू रहिआएकै अवस्था छ। त्यसलाई हामीले सुधार गर्नुपर्छ, सुधार गर्नुपर्छ। सबै चिज गर्न पैसा चाहिन्छ, तर सबै पैसाले मात्रै हुन्छ मलाई त्यस्तो लाग्दैन। राम्रो संस्कार सिकाउन, राम्रो आनीबानी सिकाउन, राम्रो प्रचलन सिकाउन कतिपय बिना पैसा पनि गर्न सकिन्छ र त्यो काम जो ठुलो पदमा छ त्यसले भन्नुपर्ने हुन्छ। तर हाम्रो समाजमा के छ भने यस्ता सभामा राम्रो कुरा गर्ने, तर बेलुका भयो भने इन्सपेक्टर साहब त्यो त दिउँसो त भन्नका लागि भने हो, खास कुरा त यो है, यस अनुसार गर्न पर्दिन्छ भनेर भन्नेहरू हुनुहुन्छ। दिउँसो त त्यो सबैलाई सुन्नका निम्ति राम्रो कुरा गरे, गर्न त यहाँ गर्न पर्ने हो ठेकदार साहब, यहाँ बिल मिलाउनु पर्ने हो ठेकदार साहब, इन्जिनियर साहब भन्नेहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। एउटाको त उपकार होला, तर त्यसको सजाय हामी सबैले पाउनु पर्ने हुन्छ। मन परेको कपडा किन्दा र किनेर ल्याउँदा त एक दिन नमिले नमिले जस्तो हुन्छ। समाज सुधार गर्ने कुरा त्यति सजिलो कुरा होइन। त्यसका निम्ति टिक्नु पर्ने हुन्छ, अडिनु पर्ने हुन्छ। आफन्त रिसाउन सक्लान्, नातेदारहरू रिसाउन सक्लान्, त्यो तपसिलको विषय हो। त्यस कारणले यो समाज सुधारको अभियान पनि हो। सरकार विकास र निर्माणको कुरा मात्रै होइन, सरकार सकारात्मक सन्देश दिने गरी सबै क्षेत्रमा त्यसको नेता नेतृत्व हुने गरी अगाडि बढ्न सकियो भने लोकतन्त्रप्रति, गणतन्त्रप्रति विश्वास जगाउन सकिन्छ। तपाईँ हाम्रो सबैको सहयोगले कर्णाली प्रदेश, अघि नै मेयर साहबले भन्नुभयो नि, भोलि पर्सि भन्नुहुन्छ कि भन्नुहुन्न थाहा भएन, भेरिगंगाको भित्र कर्णाली जस्तै यारको वडा छ, त्यो भनेको लेक पराजुल भनेर कर्णालीको परिचय के रहेछ मेयर साहबकै भनाइबाट बुझियो। ल हेर्नुहोस् त, त्यही कर्णाली प्रदेशभित्रै छौँ। कर्णाली प्रदेशभित्रको एउटा मेयर साहबले के भन्नुहुन्छ वा म मान्यले के भन्छु, अर्को मन्त्रीले के भन्छ भने मेरो कार्यक्षेत्रभित्रको त फलानु त कर्णाली जस्तै छ भनेर भन्दा त्यो विकटको परिचय भएन। यस्तो प्रदेशलाई बागमती जस्तो बनाउनु छ, यस्तो प्रदेशलाई गण्डकी जस्तो बनाउनु छ। बनाउन सक्दा अरूले सम्मान गर्छन्, बनाउन सकिएन। आफ्नो प्रदेशमा भन्दा बागमतीभित्रको कर्णाली हो भनेर भाषण गर्छन्, सुन्नुपर्ने हामीले हुन्छ। तपाईँहरू यस्तो नाकामा हुनुहुन्छ, कर्णाली प्रदेशको गेटद्वारमा हुनुहुन्छ, प्रवेशद्वारमा हुनुहुन्छ। यहाँको सकारात्मक प्रभाव दिने गरी वातावरण बनाइदिनु भयो भने आउने पर्यटकहरू क्या राम्रो रहेछ, क्या राम्रो रहेछ भन्दै मुगु पुग्यो भने के हुन्छ, क्या राम्रो रहेछ भन्दै से फोक्सुण्डो पुगेछ भने के हुन्छ, क्या राम्रो छ भनेर हुम्लाको मानसरोवर पुगेछ भने त फोक्सुण्डो जाने पनि यही बाटो, मुगु जाने पनि यही बाटो, मानसरोवर जाने पनि यस्तो बाटोमा रहँदा अनि यहाँको मेयर साहबले अनि कर्णाली भन्न मिल्छ? मिल्दैन। त्यस्तो भविष्य बोकेको प्रवेशद्वारमा हुनुहुन्छ। तपाईँको आतिथ्य, तपाईँको संस्कार, तपाईँको रहनसहन, तपाईँको बोलीचाली, तपाईँको व्यवहारले धेरै कुरा प्रभाव पार्छ। प्रस्थान बिन्दुमै नकारात्मक भयो भने के हुन्छ? गाह्रो हुन्छ। त्यसकारणले प्रस्थान बिन्दुको यो ठाउँलाई सुरक्षित बनाउने कुरामा, आकर्षक बनाउने कुरामा सबै राजनीतिक पार्टीका दल साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो ठाउँमा युवा तन्नेरी साथीहरू हुनुहुन्छ नै, हाम्रा पनि युवा तन्नेरीहरूका सङ्गठनहरू नै छन् नै, तर उहाँहरूलाई धेरै कुरा बुझाउन नसक्दा कहिलेकाहीँ युवा युवाहरूका बीचमा झडप हुने, युवा युवाहरूका बीचमा वैमनस्य हुने, राति 12 बजे छिन्चु बजारको चोकमा उत्रिनै गाह्रो मान्ने परिस्थिति भयो भने के हुन्छ? असुरक्षित सहरका रूपमा उपस्थित हुन सक्छ।
त्यतापट्टि पनि तपाईहरुको ध्यान जानेछ। जहाँसम्म सडक दुर्घटनालाई न्यूनीकरण गर्न सम्भव भएछ भने तपाईहरुको बबईमा एटोमेटिक मेसिनद्वारा सुचालित एउटा कति यातायातका साधनहरू आए त्यसको नापन गर्ने, त्यसको अभिलेख राख्ने, त्यसको रेकर्ड राख्ने काम प्रदेश सरकारका तर्फबाट निकट भविष्यमा गर्ने गरी हामीले छलफल चलाइरहेका छौँ। त्यसको आवश्यक बजेटको व्यवस्था भइसकेको एउटा अवस्था छ। हामीले विषादी, कृषिको विषादी कुरालाई चेक जाँच गर्ने कुराको निम्ति पनि केही गरौँ भन्ने हिसाबले छलफल चलाइरहेको एउटा अवस्था छ वा सामान्य काम हामीले केही गरिआएको एउटा अवस्था छ। यिनी कुरा तपाईहरुले पनि अगाडि बढाउँ, म यो अनुरोध गर्न चाहन्छु। अन्तमा फेरि पनि भन्न चाहन्छु, संविधान तहका तीनटा सरकार छन्, आफ्ना अधिकार छन्, आफ्ना हैसियत छन्, तर यात्रा सामूहिक हो। सङ्घ, प्रदेश र स्थानीय तहका जननिर्वाचित र कर्मचारी साथीहरू र राजनीतिक पार्टीका सबै नेता कार्यकर्ताहरूको यो सामूहिक यात्रा हो। यो एक्ला एक्लै हिँड्ने यात्रा होइन। एक्ला एक्लै हिँड्दा हिँड्न सजिलो हुन्छ, गन्तव्यमा पुग्न सकिँदैन, जनताले सेवा प्रवाह गर्ने परिस्थिति रहँदैन। त्यसकारणले आजको चुनौतीलाई सामना गर्न जनअपेक्षा अनुसार विकास र निर्माणका काम गर्नका निम्ति राजनीतिक दल, जननिर्वाचित निकायका साथीहरू र सरकारी संरचनामा रहनुभएका कर्मचारी साथीहरूको बीचको एकाकार संलग्नता र सहभागिताबाट अगाडि बढियो भने कम समयमा कम बजेटका आधारबाट गुणस्तरीय विकास र निर्माणको कामलाई अगाडि बढाउन सकिन्छ। त्यतापट्टि सबै साथीहरू अगाडि बढ्नुहुनेछ। अरू बाँकी कुरा समयक्रममा छलफल गरेर तपाईँको भेरीगङ्गाको विकास र निर्माणको काममा प्रदेश सरकार हिजो पनि सकारात्मक छ, भोलि पनि नकारात्मक हुनुपर्ने कुनै कारण छैन। तर सकारात्मक हुँदाहुँदै पनि साधन र स्रोतले कतिपय कुरा समयमा नहुन सक्छ, त्यो तपाईँहरूका बीचमा छलफल गरौँला। यो सहयात्राका साथ यो नगरपालिकाको विकास र निर्माणको कामलाई अगाडि बढाउने कुरामा आज निर्माण भएको भवन, आज समुद्घाटन भएको जुन भवन छ, यो सेवाग्राहीलाई सेवा उपलब्ध गराउने कुरामा हिजोको भन्दा भिन्न, सहज सरल हुने कुरामा यहाँ भित्र बसेर जसले दैनिकी सञ्चालन गर्नुहुन्छ, एउटा नगर प्रमुखको कमान्डमा रहेको जननिर्वाचित निकाय, अर्को प्रमुख प्रशासकीय अधिकृतको कमान्डमा रहेको कर्मचारी संरचनाको जनशक्ति, उहाँहरूको व्यवहार र सम्बन्ध हिजो पनि राम्रो नै थियो, अझ पनि राम्रो होस् भन्ने कुरामा यो आजको भवनले सार्थकता पाउनेछ भन्ने विश्वासका साथ फेरि पनि आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।